नमस्कार, सिंहलीला FM 97.3 मेगाहर्जको तरङ्गमा हामी त्यसलाई सिंहलीला विशेषतिर उपस्थित भइसकेका छौँ। आज पनि हामी एउटा छुट्टै विषयमा हामी तपाईँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछौँ। आज हामीले मुलुकलाई समृद्ध बनाउने सबभन्दा महत्त्वपूर्ण अङ्ग घरेलु उद्योग हो। घरेलु उद्योगलाई कसरी प्रमोट गर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ र छलफलका लागि हामीले वरिष्ठ उद्योग विकास अधिकृत ईश्वरी प्रसाद अधिकारीज्यूलाई हामीले बोलाएका छौँ। घरेलु तथा साना उद्योग विकास समिति पाँचथरका वरिष्ठ उद्योग अधिकृत हुनुहुन्छ र उहाँसँग आज हामी छलफल गर्नेछौँ र उद्योगलाई कसरी प्रमोट गर्न सकिन्छ र विशेषतः घरेलु उद्योगहरूको सम्भावना कस्तो छ र तिनको बजार कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्नेछौँ र हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई स्वागत गरेँ।
धन्यवाद, धन्यवाद।
ईश्वर सर, अब अहिलेको जुन राज्यले एउटा नीति अवलम्बन गरेको छ, समृद्ध नेपाल बनाउने अभियान छ, त्यो अभियानको महत्त्वपूर्ण पार्ट घरेलु उद्योग र यसको विकासका निम्ति तपाईँहरूले के गरिराख्नु भएको छ?
स्वभावैले मुलुक अहिले एउटा मूलधारमा आइसकेको अवस्था, संहिता मुलुक गइसकेको अवस्था र एउटा स्थिर सरकार पनि बनिसकेको अवस्थामा राज्यले परिकल्पना गरेको समृद्धिको सपनालाई साकार पार्नको निमित्त हाम्रो मुलुकमा रहेका स्थानीय स्तरमा उपलब्ध हुने यावत कच्चा पदार्थहरूलाई अधिकतम परिचालन गरेर सोही कच्चा पदार्थमा आधारित लघु घरेलु उद्यमहरूको विकास विस्तार र प्रवर्धन मार्फत यही मुलुकका नागरिकहरूलाई, युवाहरूलाई, बेरोजगारीहरूलाई रोजगारी सिर्जना गर्दै यो मुलुकको अर्थतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने घरेलु लघु उद्यमकामा लागेका उद्यमी व्यवसायी साथीहरू र त्यो उद्यम व्यवसायमा बाट सृजित भएका रोजगारीहरूले गर्दाखेरि यो मुलुकको अर्थतन्त्रमा लघु घरेलु तथा साना उद्योगको धेरै नै महत्त्वपूर्ण भूमिका रहेको छ। तर अहिले जो हाम्रो नेपाली युवाहरू विदेश पलायन भएको अवस्था छ, त्यो रहर होइन, बाध्यता हो। मुलुक एउटा लामो अवस्थासम्म बिरामीको अवस्थामा थियो र राज्यले आफ्ना नागरिकहरूलाई दिनुपर्ने रोजगारी सिर्जनाहरू गर्नुपर्ने कुराहरूमा केही हदसम्म पछि पर्यो र त्यसैको कारण हाम्रा युवा शक्तिहरू विदेश जान बाध्य हुनुभयो। आज खाडी मुलुकहरूमा 52 र 57 डिग्रीको तापक्रममा दिनमा 6 चोटि मरेर मुस्किलले 15-20 हजार रुपियाँ रेमिटान्स गर्न पठाइरहँदाखेरि हामीले गर्व गर्नुपर्ने अवस्था सिर्जित भएको छ। अब यो अवस्थालाई चिर्नको निमित्त हाम्रै कान्लामा भएका, हाम्रै बारीमा भएका कच्चा पदार्थमा आधारित विभिन्न खालका लघु उद्यम, घरेलु उद्यमहरूलाई सोही अनुरूपको उद्यमशीलता विकास तालिम, सिप विकास तालिम, बजारमा पहुँच, वित्तीय क्षेत्रमा पहुँच, यी यावत कुराहरूको चाहिँ व्यवस्था र कार्यान्वयन गर्नेतर्फ हाम्रो कार्यालय अगाडि बढिरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
अब जुन भनेको राज्य पनि एउटा स्टेबल गभर्मेन्ट स्थापना भइसकेको छन् र मान्छेहरूले अब आशा गर्ने ठाउँ पनि प्रशस्तै आइसकेको छ। यो बेला अब यहाँको पाँचथरको सम्भावना, पाँचथरका चाहिँ सबै ठाउँतिर पुगिसक्नु भएको छ, पाँचथरको धेरै सम्भावना पनि देखिसक्नु भएको छ र अहिलेसम्मको यहाँको अनुभवले पाँचथरलाई घरेलु उद्यम र लघु उद्यमहरूको क्षेत्रमा के के गर्न सकिन्छ, त्यसको सम्भावनाहरू कतिको देख्नुहुन्छ?
यो जिल्लामा सरस्वती हेर्दाखेरि म 1 वर्ष 3 महिनाको दौरान भयो आजको मितिसम्म सबै गाउँपालिकाहरूमा म पुगिसकेको छु। त्यहाँ उपलब्ध हुने साधन स्रोतहरू पनि मैले देखेको छु र गाउँपालिकाले पनि एक खालको रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भ पनि छ र यहाँ चिया, अम्लिसो, जडीबुटी, दुग्ध परिकारमा आधारित उद्योगहरू, ढाका बुनाई लगायतका व्यापक उद्यम व्यवसायको सम्भावना भएको कारणले गर्दाखेरि हाम्रो कार्यालयमा रहेको सीमित साधन स्रोतको अलावा पनि हामीले दूरदराजमा पुगेर उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्नुपर्छ, उद्यम व्यवसाय स्थापना गर्नुपर्छ र विदेश जाने केही युवा साथीहरूलाई केही हदसम्म पनि रोक्नुपर्छ र गरिबी निवारणमा एउटा इँटा थप्नुपर्छ भन्ने मूल दृष्टिका साथ हामी अघि बढेका छौँ र हामी अगाडि बढिरहँदाखेरि स्थानीय तहहरूले पनि हामीलाई असाध्यै सहयोग गर्नुभएको छ। तर म यहाँलाई एउटा कुरो निवेदन गर्न चाहन्छु, हाम्रो कार्यालयमा स्रोत र साधनको कमी, कर्मचारी पनि कमी भएको कारणले गर्दाखेरि यहाँका युवाहरूले सोचेको र यहाँका युवाहरूले माग गरेका धेरै कार्यक्रमहरू बजेटको अभावका कारण, सीमित बजेटका कारण सञ्चालन गर्न सकिरहेका छैनौँ। तथापि यो आर्थिक वर्षदेखि यो पाँचथर जिल्लालाई पनि गरिबी निर्मूलनका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम यो जिल्लामा यसै आर्थिक वर्षदेखि सञ्चालनमा आएको छ र त्यो कार्यक्रम मार्फत गरिबीको रेखामुनि रहेका जनताहरूको जीवनस्तर उकास्नको निम्ति स्थानीय तहहरू तीनटा, फिदिम नगरपालिका, फालेलुङ्ग गाउँपालिका र फालेलुङ गाउँपालिकामा 120 जना नयाँ उद्यमी सिर्जना गर्ने भनेर यो कार्यक्रम पनि लागू भएको छ। त्यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि धेरै युवा साथीहरूको मनस्थिति चेन्ज भएको अवस्था छ। अब यही बसेर केही गर्नुपर्छ भन्ने बारेमा उहाँहरू सुझबुझका साथ लाग्नु भएको छ। हामी पनि मिहिन रूपमा लागेका छौँ र यहाँ भएका कच्चा पदार्थहरूमा आधारित लघु घरेलु उद्यमहरूको स्थापना गरेर रोजगारी सिर्जना गर्ने काममा हामी अगाडि बढेका छौँ। तर म यहाँलाई निवेदन पनि गर्न चाहन्छु, तर एउटा संस्था, एउटा व्यक्ति, एउटा सङ्गठन मात्रै लागेर हामी नेपालीहरूको सोचमा परिवर्तन गर्न एकदमै गाह्रो रहेछ। हामीले त सुन्ने गरेका छौँ, युवा साथीहरू सिप नभएर, दक्षता नभएर विदेशमा धेरै अप्ठ्यारामा पर्नु भएको छ र फर्किँदाखेरि उहाँहरूले यदि हामीले त्यो मुलुकमा गरेको पसिना, बगाएको पसिना यहीँ आफ्नै घरमा आफ्नै गाउँमा बगाएको भए हामीले सुन फलाउने थियौँ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। तथापि पनि उहाँहरू हामीले देखाएको बाटो र हामीले दिएका सिप विकास तालिमहरूमा लागिरहेको अवस्था छैन। हाम्रो रिप्लेसमेन्ट अहिले हामीले विगत वर्षदेखि सञ्चालन गर्दै आएको सिप विकास तालिम कार्यक्रमको हेर्दाखेरि हामीले 40 देखि 45 मात्रै रिप्लेसमेन्ट पाएका छौँ। तर म यो तपाईँको मिडिया मार्फत, रेडियो मार्फत म आम युवा उद्यमी साथीहरू, महिला उद्यमी साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले सरकारले महिला उद्यमीहरूको लागि कर्जा व्यवस्था गरेको छ, बिना धितो अधिकतम 5 लाख रुपियाँसम्मको व्यवस्था गरेको छ। जो महिलाहरूलाई उहाँहरूको नाममा अचल सम्पत्तिहरू छैन, आर्थिक अभाव छ अनि सिप सिकेर गर्दै आएको व्यवसायहरूलाई विकास विस्तार र प्रवर्धन गर्नको निमित्त आवश्यक पर्ने पुँजी उहाँहरूले निकाल्न सकिरहनु भएको छैन। त्यस्ता उद्यमी, महिला उद्यमीहरूलाई हामीले अधिकतम 5 लाख रुपियाँसम्म ऋण प्रवाह गरेर सरल ब्याज दरमा 5-6% सरल ब्याज दरमा महिला उद्यमशीलता विकास कोष अन्तर्गत हामीले कर्जा प्रवाह गरिरहेका छौँ। त्यसले पनि यो जिल्लामा अहिले लघु घरेलु उद्यमहरूको विकास र विस्तार असाध्यै बढेको अवस्था छ।
ईश्वर सर, अब एउटा त आकर्षणको हिसाबले पनि कम बजेट आउने कार्यालय र सम्भावनाको हिसाबले सबैभन्दा महत्त्वपूर्ण, जसले चाहिँ देशको अर्थतन्त्रको राम्ररी काम गर्ने हो भने आधा जसो हिस्सा नै ओगट्न सक्ने सम्भावना भएको कार्यालय जसले परिचालन गर्दा अहिले पनि लामो समय, यहाँले अघि भन्नुभयो लामो लाम चाहिँ विदेश जाने लाम लागिराखेका छन्। यहीँ ती जनशक्तिहरूलाई रोक्नका निम्ति हामीले केही काम पनि सुरु गरेका छौँ भनिराख्दा तपाईँहरूसँग बजेट पनि कम, राज्यले लगानी पनि कम गरिराखेका छ भनेको आर्थिक हिसाबले कसरी ती मान्छेहरूलाई रोक्ने भन्ने हिसाबले तिनलाई रोक्नका लागि मैले बजेट कम छ भने पर्याप्त छ कि छैन?
हजुर, पर्याप्त त अहिले जो हामीलाई प्राप्त अख्तियारी कार्यक्रम आएको छ, एउटा नर्म्स र विधिको मार्फतै आएको छ, त्यसलाई मैले अपुग भन्न मिल्दैन। तथापि त्यसमा केही संशोधन गर्न सकिन्छ। अहिले हामीले गाउँ गाउँमा दूरदराजमा कार्यक्रम लगिरहँदाखेरि हाम्रो सोच के भयो भने, संस्कार के भयो भने भत्ता कति छ, यो मानसिकताले हामी गुज्रेका छौँ। अब दूरदराजबाट यही हाम्रो फिदिम नगरमा हेर्ने हो भने डेरा लिएर खाजा सामान बोकेर अनि एउटा ट्रेनिङ सेन्टरमा गएर तोकिएको फी तिरेर र मेटेरियल आफैले लगेर तालिम सिक्नेको जमात पनि धेरै देख्ने गरिन्छ।
छ, ठुलो छ।
र एनजिओ आइएनजिओहरूले गाउँघरमा दूरदराजमा कार्यक्रम सञ्चालन गरिरहँदाखेरि उहाँहरूले दिने उपलब्ध गराउने सेवा सुविधा भन्दा हाम्रो सेवा सुविधा न्यून छ। त्यो कारणले पनि भत्ताप्रति बढी आस्था हो कि भन्ने देखिन्छ। तर अब स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि स्थानीय तहमा बजेट विनियोजन गरिरहँदाखेरि विभिन्न लक्षित वर्गहरूमा पनि बजेट छुट्याएको कारणले हामीले अब के भन्न सक्ने अवस्थामा छौँ, हामीलाई के सहज भएको छ भने जनप्रतिनिधिहरूलाई ल हजुर हामीसँग यति बजेट छ, हाम्रो नर्म्स यो हो, यहाँहरूले यसमा पैसा खाजाको रूपमा भत्ताको रूपमा केही एड गरिदिनु भयो भने अझ उत्साही भएर आउनुहुन्छ भनेर हामीले भन्ने गरेका छौँ र स्थानीय तहले पनि त्यो मानेमा सकेसम्म सहयोग गरिरहनु भएको छ। विशेष गरेर हाम्रो संस्कार संस्कृतिबाट जो गुज्रेर हामी आयौँ र हामीले सुन्तला खाएको बोक्रा आँगनमा फ्याँकिरहँदाखेरि यो पनि राज्यले नै उठाइदिनुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकतालाई चिर्न जरुरी छ। र हरेक कार्यक्रमहरू हाम्रो सिप विकास कार्यक्रम सञ्चालन गर्नु पूर्व उद्यमशीलता विकास तालिम सञ्चालन गर्दै यो वर्षदेखि अनिवार्य भएको छ। यसले पनि उद्यम व्यवसाय गर्नको लागि भौतारिरहेका युवाहरू, विदेश जाउँ कि यहाँ केही गरिरहँ भनेर योजना बनाउन नसकिरहेका युवाहरू अनि उद्यमशीलता प्रस्फुटन हुन नसकिरहेका युवा बेरोजगार साथीहरूलाई उद्यमशीलता विकास तालिम मार्फत उहाँहरूप्रति उहाँहरूभित्र रहेको उद्यमशीलतालाई प्रस्फुटन गर्ने, उहाँहरूलाई व्यवसाय योजना छनौट गर्नसम्मको तालिम प्रदान गर्ने अनि वित्तीय क्षेत्रहरूसँगको पहुँच के गर्नुपर्छ भन्ने बारेमा पनि सिकाउने अनि उद्यम व्यवसाय गर्दा के हुन्छ, कहाँ गर्ने, कसरी गर्ने, के का लागि गर्ने, घाटा नाफा के हुन्छ भन्ने हिसाबमा एउटा व्यावसायिक योजना बनाउने सम्मको चाहिँ हामीले तालिम प्रदान गरेर त्यस पछाडि उहाँहरूले छनौट गरेका कार्यक्रमहरूमै हामीले सिप विकास तालिम प्रदान गर्ने भएकोले यो वर्षदेखि हामीले सञ्चालन गरेका तालिम कार्यक्रमहरूबाट धेरै युवा उद्यमी साथीहरूले सम्बन्धित पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब नि सर, हामीले अलिकति यो हाम्रो छलफललाई अलिकति मोड्न कोसिस गरेँ।
हजुर हजुर
हामीले अहिले पनि विकास भनेको बाटो खन्नु, पुल बनाउनु मात्रैलाई विकास सम्झिराखेका छौँ र हाम्रा गाउँपालिकाहरूले हेर्ने भने पनि अहिले पनि विकास चाहिँ सबभन्दा महत्त्वपूर्ण हामीले पुल बनाऊ, के अरे पुलभन्दा पनि धेरै बाटो बनाऊ, बाटो प्रत्येकका घरमा पुर्याउँ भन्ने कुरालाई मात्रै अलि धेरै फोकस गरिराखेको अवस्था छ। यति बेला चाहिँ त्यो ठुलो सङ्ख्या चाहिँ विदेश पलायन भइराखेको छ, जो चाहिँ श्रम शक्ति भनौँ, नेपालको श्रम शक्ति जो चाहिँ रोजगारी सिर्जना भयो भने यी अडिएर विकास, यो देशको विकासमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने जनशक्ति छ, त्यो विदेश गइराखेको छ।
हजुर।
यसलाई मूलत गाउँपालिकाहरूले, नगरपालिकाहरूले, स्थानीय तहले, स्थानीय सरकारले यसलाई रोक्ने पहल जुन चाहिँ घरेलु कार्यालय छ, घरेलु कार्यालयसँग समन्वय गरेर अलि धेरै उनीहरूलाई तालिमहरू अलिक धेरै त्यहाँ स्थानीय चाहिँ र मेटेरियल्सहरूलाई परिचालन गरेर जान सक्ने गरेको वातावरण बनाउन त सक्थे नि।
अब आशा गरौँ मुलुक हिजो त्यो अवस्थाबाट गुज्रियो। आज स्थानीय तहमा जनप्रतिनिधिहरू तपाईँ हामीले पनि छानेका रोजेका जनप्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूले उहाँहरूको गाउँपालिका स्थानीय तहमा उपलब्ध हुने कच्चा पदार्थ, त्यहाँको माग, आवश्यकता र सम्भाव्यता राम्ररी अध्ययन गर्नुभएको छ र त्यसैलाई हिट गरेर युवा साथीहरूलाई विदेश जानबाट केही हदसम्म रोक्नको निम्ति उहाँहरूले पनि त्यस्ता कार्यक्रमहरू, नीतिहरू बनाइराख्नु भएको छ। अब स्थानीय तह त आफैमा एउटा स्वायत्त सरकार हो, उसले कानुन बनाउने र जनतालाई दिनुपर्ने यावत सेवा सुविधाहरू सबै उहाँहरूमा निहित भएको कारणले उहाँहरू त्यसतर्फ अग्रसर भएको मैले पाएको छु। र मैले के भन्ने गरेको छु भने मेरो विषयगत कार्यालयको क्षेत्रमा तपाईँहरूलाई जतिखेर पनि आवश्यक पर्यो भने तपाईँहरूलाई सल्लाह सुझाव म मार्फत केही त्यस्तो अपेक्षा गर्नुभयो भने म जहिले पनि हाजिर हुन तयार छु भनेर उहाँहरूलाई मैले वचन पनि दिएको छु। सोही अनुरूप स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले हामीसँग सरोकार पनि राख्नुहुन्छ र हामीले हाम्रो क्षेत्रमा उठेका सवालहरूलाई सम्बोधन गर्ने क्रममा धेरै जनताहरूलाई समेट्ने गरी, धेरैले प्रतिफल पाउने गरी दक्षतायुक्त सिपयुक्त युवा साथीहरूलाई उत्पादन गर्ने हिसाबले हामीले उहाँलाई सहयोग गरिरहेका छौँ। र अब मुलुक साँच्चै समृद्धि बनाउने हो भने हाम्रो बाटो चाहिँ काङ्ला र बारीमा भएका स्थानीय र मेटेरियलमा आधारित लघु घरेलु उद्यम बिना असम्भव छ र हामीले देख्ने गरेका छौँ। तपाईँले भन्नुभयो यो बाटोको कुरा, वास्तवमा यो बाटोको चाहिँ एउटा संस्कृति नै भएर आएको छ। पूर्वाधार त चाहिन्छ, बाटो बिना केही पनि सम्भव छैन। उद्यम व्यवसाय गर्नको लागि फेरि बाटो अति आवश्यक कुरा पनि हो, तर बाटो अहिले कुन ठाउँमा कसरी के हो भनेर एउटा प्रायोरिटी क्रिएट गरेर अनावश्यक बाटो बनाएका छन्।
अनावश्यक बाटाहरू बनिराखेका छन्।
अब त्यसमा बाटो बिना त सम्भव छैन, तर जो बाटो खनिएको छ, बाटोबाट हामीले मधेसबाट त चामल ल्याइरहँदाखेरि र त्यो ट्र्याक्टर र ट्रक यहाँबाट फर्किँदाखेरि हामीले उत्पादन गरेका लघु घरेलु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू, कृषि उत्पादनहरू चाहिँ हामीले पठाउन सक्यौँ भने त्यो सार्थकता रहन्छ, न कि मधेसबाट चामल ल्याउने, हाम्रा बारीहरू बाँझै राख्ने, हामी केही नगर्ने हो भने बाटो बनाएर औचित्य छैन। बाटोको सदुपयोग भनेको चाहिँ हामीले मधेसबाट आएका गाडीहरूलाई चाहिँ खाली पठाउने तर्फ लाग्नु भएन, हाम्रा उत्पादनहरू पठाउनु पर्ने भयो।
अहिले पनि सर अब यो अलि यो सरसँग सम्बन्धित नहुन पनि सक्ला, तर पनि हामी जस्तै विदेश जाने अहिले चाहिँ हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ रेमिटेन्सले धानिराखेको छ र रेमिटेन्स जुन आउँछ त्यो चाहिँ यहाँ आइसकेपछि यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो मात्रै बनिराखेको छ।
हजुर,
यसलाई हामीले साँच्चै व्यवसायसँग जोड्ने गरीको वातावरण बनाउनका निम्ति घरेलु कार्यालयको भूमिका पनि केही न केही त रहला।
अब हाम्रो पाटोबाट हेर्दाखेरि तपाईँले उठाइरहेको सवाललाई राज्यले एउटा नीति बनाउनुपर्छ। वास्तवमा रेमिटान्सले मुलुक चलिरहेछ भन्ने सुनिन्छ, यो राम्रो पक्ष पनि होइन। तर ती युवा साथीहरू जो विदेशमा दुःख गरेर केही पैसा लिएर आउनु भएको छ, उहाँहरूसँग पुँजी छ, त्यो पुँजीलाई उत्पादनशील कार्यमा लगानी गर्नु पर्यो, लघु घरेलु उद्यमतिर आकर्षित गराउनु पर्यो। आकर्षित गराउनको निमित्त उहाँहरूले खोजेको, उहाँहरूले चाहेको विषयमा हामीले परामर्श दिन सक्नुपर्ने हुन्छ। हामीले धेरै साथीहरूलाई परामर्श पनि दिने गरेका छौँ। हाम्रो यो परामर्श भन्ने कार्यक्रम पनि रहन्छ, हामीले कार्यालयमा पनि दिने गरेका छौँ र हामी गाउँमा जाँदाखेरि, फिल्डमा जाँदाखेरि पनि त्यहाँ अन्तर्क्रिया छलफल गराएर हाम्रो कार्यालयबाट प्रवाह हुने कार्यक्रमको बारेमा उहाँलाई जानकारी गराउँछौँ। र ती साथीहरू जो अलिअलि पुँजी छ, त्यो पुँजीलाई बढीभन्दा बढी उत्पादनशील कार्यमा लगानी गर्नको निम्ति हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु।
अब नै सर, अब हामीले जुन चाहिँ एउटा परामर्श दिइराख्दा त्यहाँ चाहिँ मान्छेहरू गर्न कोसिस पनि गरिराख्ने केही मान्छेहरू छन् जो चाहिँ मार्केट नभएर अल्मलिराखेको अवस्था पनि छ होइन। अनि हामीले दिएका जतिलाई मान्छेहरूलाई ट्रेनिङ दिइराखेका छौँ, ती ट्रेनिङ दिएका मान्छेहरू कति पर्सेन्ट चाहिँ आफ्नो रोजगारी भनेको आफूले लिएको सिपलाई सदुपयोग गरिराखेको के छ यहाँको तथ्याङ्क?
मैले अघि यहाँलाई निवेदन गरेँ, हामीले विगत वर्षदेखि सञ्चालन गर्दै आएका सिप विकास तालिम कार्यक्रमबाट रिप्लेसमेन्ट 45% देखिएको छ। अब बजारको कुरा गर्नुभयो, मैले भन्नेवाला पनि थिएँ, कुनै पनि लघु घरेलु साना उद्यमीहरूले जब व्यवसाय उद्यम थाल्नुहुन्छ त्यहाँबाट केही कुराहरू उत्पादन हुन्छ। उत्पादन भइसके पछाडि उहाँको सामान तुरन्त बिक्री होस्, मैले राम्रो मुनाफा आर्जन गर्न सकौँ स्वस्थ प्रतिस्पर्धाको मार्फत भन्ने उहाँहरूको सोचाइ हुनु स्वाभाविक हो। तर कतिपय उद्यमी व्यवसायी साथीहरू आफूले उत्पादन गरेका वस्तुहरू पनि राज्यले नै किनिदिनुपर्छ भन्ने मानसिकताबाट गुज्रिनु भएको छ। मैले त के भन्ने गरेको छु भने तपाईँले बनाउने सामान ग्राहकलाई किनु गर्ने खालको एट्र्याक्टिभ हुनु पर्यो, अपिल गर्ने खालको हुनु पर्यो। त्यस पछाडि तपाईँको सामान बिक्री भएन भने हामीसँग आउनुहोस्, हामीले तपाईँहरूलाई मार्केट लिङ्केज गराइदिन्छौँ। यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घ, जिल्लाको उद्योग वाणिज्य सङ्घ, घरेलु साना उद्योग महासङ्घसँग छलफल अन्तर्क्रिया गराइदिन्छौँ। अनि हामीले क्षेत्रीय राष्ट्रिय स्तरमा औद्योगिक प्रदर्शनी कार्यक्रमहरू सालबसाली गर्दै आएका छौँ। त्यो मार्फत पनि उहाँहरूलाई पठाएर बजारको सुनिश्चितता, आफूले उत्पादन गरेको वस्तुको मूल्य र त्यस्तै प्रकृतिको अर्को जिल्लाको अर्को साथीले गरेको उत्पादन गरेको वस्तुको बिचको मूल्यमा कति अन्तर छ, अन्तर के कारणले पर्यो भनेर उद्यमी उद्यमी बिच पनि अन्तर्क्रिया छलफल हुन्छ। यसले पनि मार्केटको लिङ्केज एक हदसम्म पुर्याइरहेको छ। र मैले त के पनि भन्ने गरेको छु भने तपाईँहरूलाई सिप दिइसके पछाडि तपाईँहरूले सम्बन्धित पेसा र व्यवसायमा आबद्ध भइरहँदाखेरि विभिन्न खालका उतार चढावहरू आउन सक्छन्, समस्या आउन सक्छ। उद्यम गर्नु भनेको धैर्यता बिना हुँदैन। उद्यम र व्यवसायमा फरक छ। हेर्नुहोस्, तपाईँ व्यवसाय गर्न लाग्नुभयो, एउटा बजारमा एउटा कोठा भाडामा लिनुभयो, तासी बनाउनु भयो, सामान अर्डर गर्नुभयो, सामान आयो, तपाईँ मिलाउन थाल्नुभयो, एउटा ग्राहक आउनुहुन्छ, साउजी मलाई चाउचाउ दिनुहोस् त भन्नुहुन्छ, तपाईँले निश्चित मुनाफा राखेर बेचिहाल्नुहुन्छ, तपाईँलाई रिटर्न तुरन्त प्राप्त हुन्छ।
रिटर्न सुरु भइहाल्यो।
तर उद्यम गर्ने उद्यमी साथीहरूको हकमा चाहिँ पहिले त्यो सम्बन्धी ज्ञान लिनु पर्यो, त्यो सम्बन्धी सिप हासिल गर्नु पर्यो, त्यसको बजार अध्ययन गर्नु पर्यो, त्यसको प्लान्टहरू ल्याउनु पर्यो, प्लान्टेसन गर्नु पर्यो, अनि र मेटेरियल ल्याउनु पर्यो, प्रोसेसिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, लेबलिङ गर्नु पर्यो, अनि मार्केटिङ गर्नु पर्यो, अनि एक वर्ष 6 महिना 8 महिना मात्र रिटर्न आउँछ। त्यो भएको हुँदाखेरि यो उद्यममा लाग्ने साथीहरूले मेन ढङ्गले सरकार र निकायहरूसँग परामर्श लिएर राष्ट्रको नीति के छ, त्यो क्षेत्रमा मैले गर्दै गरेको व्यवसाय त्यहाँ कुन खालको संस्कृति छ, कुन खालको वातावरण छ, मेरा जस्ता उद्यम व्यवसायहरू कति सञ्चालनमा छन्, ती नाफामा छन् कि घाटामा छन्, अनि तिनलाई आवश्यक पर्ने दक्ष जनशक्तिहरू चाहिँ त्यहीँ उपलब्ध हुन्छन् कि अथवा बाहिर जिल्लाबाट ल्याउनुपर्छ कि, त्यसमा कति अन्तर छ, यी सबै कुराहरूलाई हेरेर उद्यम व्यवसाय गर्ने हो भने उद्यम व्यवसायबाट अहिलेसम्म देखेको परिस्थितिमा राम्रो छ। जहाँसम्म मार्केटको कुरा छ, मार्केटको कुरामा चाहिँ आफूले उत्पादन गरेको सामान अपिल गर्ने खालको हुनु पर्यो। यदि उहाँहरूलाई त्यो हिजो सिकेको सिप आज पुरानो भयो भने हामीले थप एडभान्स तालिमहरू, रिफ्रेस तालिमहरू पनि हामीले दिने गरेका छौँ। अब भनिन्छ बच्चाले त नरोइकन खान पाउँदैन, त्यसै गरी त्यस्ता समस्यामा परेका उद्यमी व्यवसायी साथीहरूले बिना भूमिका, बिना कुनै पनि पूर्वाग्रह र आग्रह नराखिकन आफूलाई परेको समस्या वास्तविक रूपमा आएर भन्नुभयो भने उहाँहरूलाई हामीले थप तालिम, नयाँ नयाँ टेक्नोलोजी, आज आविष्कार भएको एउटा मेसिन छ, भोलि त्यो चाहिँ पुरानो हुनसक्छ, बजारमा नयाँ आइसकेको हुन्छ, त्यस्तालाई पनि हामीले 80% सब्सिडीमा चाहिँ मेसिन औजारहरू उपयुक्त प्रविधि कार्यक्रम अन्तर्गत 80% सब्सिडीमा हामीले चाहिँ उपयुक्त मेसिन औजारहरू उपलब्ध गराउँदै आएका छौँ। त्यसको हिस्सा के रहन्छ भने 20% सम्बन्धित उद्यमी व्यवसायले लगानी गर्नुपर्छ, 80% हामीले लगानी गर्छौँ। यसरी पनि उहाँहरूलाई नयाँ टेक्नोलोजीबाट थोरै लागतमा धेरै उत्पादन गर्न सकिने, उत्पादकता र उत्पादन वृद्धि गर्ने खालका कार्यक्रममा सेवा पुर्याउने खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ।
अब यहाँले जुन चाहिँ राम्रा सामानहरू उत्पादन भयो भने मार्केटको खास प्रब्लम छैन भन्ने कुरा गरिराख्दा हामी यहाँबाट अहिलेसम्म चाहिँ उत्पादन भएका बाहिर सामानहरू कतिको जाने गरेका छन्, के छ सर यसको रेकर्ड केही छ?
अब विशेष गरेर यो जिल्लाबाट दुग्ध परिकारमा आधारित सामग्रीहरू धेरै जाने गरेको छ, ढाका त्यत्तिकै मात्रामा गएको छ, त्यसपछि चिया गएको छ। त्यसको अलावा यहाँ यो डलको व्यवसाय चाहिँ यही जिल्लामा मात्रै सीमित रहेको छ र हामीले हाउस वायरिङ, प्लम्बिङ लगायतका तालिमहरू जो सञ्चालन गरेका थियौँ, त्यस्ता तालिम कार्यक्रममा आबद्ध भएका साथीहरू चाहिँ वैदेशिक रोजगारको लागि पनि विदेश जानुभएको स्थिति छ।
अब जुन हामीले अहिलेसम्म जे गरिरहेका छौँ यसलाई चाहिँ व्यापक रूप दिनका निम्ति अब चाहिँ स्थानीय तहका सरकारहरू छन्, स्थानीय तहका सरकारहरू, प्रदेश सरकार र केन्द्रीय सरकारले के के गर्दा चाहिँ अलि धेरै मान्छेहरू यसबाट लाभान्वित हुने र यसलाई अलि धेरै प्रमोसन गर्नका लागि सहज हुन्थ्यो होला?
अब यो तीन तहको जो सरकार छ, तीन तहको सरकारले बनाउने नीति कार्यक्रममा भर पर्ने कुराहरू रहे र यहाँका भएका बेरोजगारी युवाहरूलाई उहाँहरूको माग बमोजिमको र त्यो जिल्लामा उपलब्ध हुने साधन स्रोत अनुरूपको तालिम कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। र सर्वप्रथम त म के भन्छु भने स्थानीय तहबाटै अब हामीले सहकार्य समन्वय गरिकन आम युवा साथीहरूलाई एक खालको मानसिकतामा परिवर्तन ल्याउने खालका कार्यक्रमहरू आउनु पर्यो।
चेन्जेस
उहाँलाई राज्यले पनि सहयोग गर्नु पर्यो। अब बाउले किनेको भैँसीभन्दा आफूले बाटेको दाम्लाको माया हुन्छ भने जस्तै सबै सरकारले मात्रै गरेर पनि सम्भव छैन। सरकारले सबै गर्ने होइन नि त, आफू लागिदिनु, सरकारले बाटो देखाइदिने हो, नीति बनाइदिने हो, त्यो नीति र बाटोमा उहाँहरू हिँड्नु पर्यो नि त।
होइन,
अब उहाँहरूलाई सहयोग गर्ने सहयोगी हातहरू धेरै छन् हरेक जिल्लाहरूमा, तर अवसरको खोजी पनि गर्नु पर्यो। भाग्यमा छ भन्दैमा ढोकामा दुध दोहेर त अडिँदैन।
अडिँदैन।
त्यही भएर हामीले, तपाईँहरू मिडियाको साथीहरू, स्थानीय तहका जनप्रतिनिधिजीहरू, हामी सरकारवाला कार्यालयहरू सबै लागेर युवा साथीहरूको सोचमा परिवर्तन नल्याएसम्म हामीले नीति कार्यक्रम जति ल्याए पनि हामीले अपेक्षा गरेको उपलब्धि हासिल गर्न चाहिँ बडा गाह्रो रहेछ।
अब नि सर एउटा चाहिँ रमाइलो पनि मान्छेहरू चाहिँ यहाँ काम गर्न लजाउने होइन, यहाँ चाहिँ श्रम गर्न लजाउने अनि बाहिर गएपछि विदेश गएपछि जे पनि गर्न तयार हुने एउटा यो परिपाटी छ। यसलाई चिर्नका लागि यो त मुख्य समस्या देखिएको अहिले यही नै छ। यो समस्यालाई चिर्नका लागि साँच्चै यहाँ चाहिँ श्रमको उचित मूल्याङ्कन, श्रमिकहरूलाई सम्मान गर्ने वातावरण सिर्जना गर्नु पर्यो होला होइन। त्यसका निम्ति चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई?
अनि वास्तवमा सही कुरा उठाउनुभयो। श्रमको मूल्याङ्कन राम्रो गरिनुपर्छ। मुलुकमा श्रमको मूल्याङ्कन भएन भन्ने धेरै आवाजहरू उठेका छन्। अनि अघि तपाईँले भन्नुभयो, हामी यहाँ आफ्नै घरमा, आफ्नै आँगनमा, आफ्नै बाआमासँग, आफ्नै परिवारसँग आँटो ढिँडो पिठो खाएर पनि केही पैसा आर्जन गर्न सक्छौँ, तर हामी हाम्रा बारी बाँझेर आएका छौँ। अघि मैले भने त्यो बारीमा गएर एक चपरी माटो खनेर एउटा खोर्सानीको बिरुवा लाउन हामीलाई लाज लाग्छ। अनि हामी त्यही विदेशमा, अघि मैले फेरि पनि दोहोऱ्याउँछु, 6 चोटि मरेर मुस्किलले 15-20 हजार हामीले रेमिटान्स पठाउँदा गर्दाखेरि हामी गर्व गर्छौँ।
अझ तपाईँलाई भनौँ, यो वैदेशिक रोजगार नराम्रो म भन्दिनँ, तर विकृतिहरू धेरै आएका छन्। हाम्रो घरमा आएको छ, हाम्रो समाजमा आएको छ, टोलमा आएको छ, समग्र मुलुकमा आएको छ। हाम्रा युवा साथीहरू, हाम्रै भाइ भतिजा, काका बहिनी दिदीहरू विदेशमा हुनुहुन्छ, अनेकन दुःख गर्नुभएको छ। अनि उहाँहरूले त्यहाँ गइसके पछाडि गरेको काम, त्यहाँको व्यवहार सबैलाई म भन्दिनँ, उहाँहरूले भएका ती गतिविधिलाई सपना बनाएर अब मैले दुःख पाएँ पाएँ, मेरा सन्ततिले दुःख नपाउन् भनेर हामीले नजिकका सदरमुकाम बजारहरूमा गएर हाम्रा बच्चाहरूलाई पढाउनु भनेर हाम्रा परिवारहरूलाई उहाँबाट अराउँछौँ। परिवार आएर पढाउनुहुन्छ, तर मैले त भन्ने गरेको छु, अब अन्यथा नहोस् है, उहाँहरू फर्किँदाखेरि स्थिति डमाडोल भइसकेको हुन्छ। साहुबाट सैकडा 3% दरले ब्याजमा लिएर गएको युवा फर्किँदाखेरि त्यो रेमिटान्स कहाँ गयो पत्ता हुँदैन, आफ्नो परिवार कहाँ छन् पत्ता हुँदैन, अनि डिप्रेसनमा पर्छ, अन्ततोगत्वा कुलतमा लाग्छ, सुसाइड हुन्छ। त्यो मेरो घर बिग्रेको छ, तपाईँको घर बिग्रेको छ, हाम्रो समाज बिग्रेको छ, यो विकृति त छ नि। हो, यसलाई चिर्नको निम्ति हाम्रा युवा साथीहरूले सोचिदिनु पर्यो। सबै राज्यले मात्रै गर्न त सकिँदैन, सबै सरोकार निकायहरूले यसबारेमा चाहिँ आमूल परिवर्तन नल्याइकन, पोजिटिभ थिङ्किङ नगरिकन यो सम्भव छैन। त्यो भएको हुँदा म त के भन्छु भने यहाँ प्रशस्त सम्भावनाहरू छन्। श्रमको उचित मूल्याङ्कन राज्यले गरिनुपर्छ। त्यो भयो भने मात्रै हाम्रा युवा साथीहरू पनि विदेशबाट जानबाट केही हदसम्म रोकिन्थे कि।
अब हामीले धेरै बहस छलफल गरिरहेका छौँ, जो चाहिँ साँच्चै श्रमको सम्मान गर्ने गरेको वातावरण हुनुपर्छ भनिराखेका छौँ। हामीले विभिन्न चाहिँ पार्टीसँग जोडिएका युवाहरूलाई पनि भनेका छौँ, उहाँहरू पनि युवाहरूलाई चाहिँ श्रमको मूल्य हुनुपर्छ भन्ने। तर आफैदेखि काम सुरु नगर्ने अनि भन्न चाहिँ भन्ने है, चाहिँ श्रमको चाहिँ मूल्य हुनु पर्यो, श्रम गर्न सिक्नु पर्यो, श्रमलाई चाहिँ सम्मान गर्नुपर्छ भनिराख्ने एउटा यो चाहिँ संस्कार पनि छ। यो संस्कारलाई त ब्रेक त गर्नै पर्यो, होइन, ब्रेक गर्नै पर्यो।
हजुर हजुर
यहाँले भने जस्तो चाहिँ वैदेशिक रोजगारले अवसरहरू केही आएका होलान्, तर अनगिन्ती समस्याहरू सिर्जना गरेका छ। यो समस्याहरूलाई समाधान गर्ने एउटा पाटो पनि रहन्छ होला। यहाँ चाहिँ हामीले श्रमको मूल्य र श्रमलाई सम्मान गर्ने गरेको वातावरण बन्यो भने त्यसका निम्ति अब मूलत स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहला र ती स्थानीय तहले तहका जो नीति निर्माण गर्ने ठाउँ छ, थलो छ, त्यो तहले चाहिँ ठ्याक्कै अब के गर्दा चाहिँ साँच्चै त्यो श्रमलाई सम्मान गर्ने गरेको वातावरण बन्न सक्ला, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब आशा गरौँ मुलुक एउटा स्थिरतातर्फ उन्मुख छ, जनप्रतिनिधिहरू आइसक्नु भएको छ, मुलुकले कल्पना गरिसकेको छ अब राजनीतिक क्रान्ति सिद्धियो, आर्थिक क्रान्तिमा लाग्नुपर्छ, मुलुकलाई समृद्धि गराउनुपर्छ भन्नेतर्फ मुलुक अगाडि बढिसकेको छ। त्यसैको जगमा टेकेर स्थानीय सरकारले, प्रादेशिक सरकारले र सङ्घीय सरकारले उचित वातावरण, नीति, श्रमको उचित मूल्याङ्कन, बजारको ग्यारेन्टी, ती उद्यम व्यवसाय गरिरहँदाखेरि आवश्यक पर्ने मेसिन औजार, कच्चा पदार्थ अनि दक्ष जनशक्तिहरूको निम्ति पनि पूर्वाधार खडा गरेर त्यो सम्बन्धी रुचि विकास तालिम दिएर, उद्यमशीलता विकास तालिम दिएर, मेरो विषयगत कार्यालयको क्षेत्रमा भन्नुहुन्छ भने ती तालिम कार्यक्रमहरू दिएर उहाँहरूलाई सब्सिडी मार्फत सरल ब्याज दरमा ऋण पनि प्रवाह गरेर यो स्थितिको सिर्जना गर्न सकिन्छ। र म त के भन्छु भने यो विदेशमा हामीले ती जो हन्डर खाएका छौँ, दुःख पाएका छौँ, त्यहाँको सिस्टम बुझेका छौँ नि, त्यो फर्किँदा आफ्नो स्वदेशमा आइसके पछाडि अब मैले पनि त्यही सिस्टम अनुरूपै व्यवहार गर्नुपर्छ, काम गर्नुपर्छ, मेरा साथीहरूलाई पनि त्यही अनुसारको चाहिँ मैले सिकाउनुपर्छ, ती मेरा सिकाइहरू भए भन्ने खालको सुझबुझका साथ हाम्रा विदेशबाट फर्किएका साथीहरूमा पनि त्यो चेतना भयो भने उहाँहरूले पनि उहाँहरूको पाटोबाट ठुलो सहयोग पुर्याउन सक्नुहुनेछ। र उहाँहरूसँग भएको अलिअलि पुँजीलाई लघु घरेलु, म ठुलो उद्यम व्यवसाय गर्नुहोस् भन्दिनँ, ससानो तपाईँ अहिले हेर्नुहोस् न, दालमोट भुजिया, आलु चिप्स, अब आलु बेसनी फल्छ, त्यो आलु हामी रको रूपमा बेचिरहेका छौँ, त्यसलाई आलु चिप्स बनाएर हाम्रा चाहिँ गाउँघरमा 5 रुपियाँ 10 रुपियाँ प्याकेटमा त्यो बनाएर लग्यौँ भने त्यो हामीले चाहिँ मधेसबाट अथवा विदेशबाट आउने त्यस्ता आलु चिप्सहरूलाई चाहिँ प्रतिस्थापन गर्न सक्छौँ नि। हो, त्यस्ता हामीले धेरै अहिले सोच्नु भएन। हामीले गोल्छा दुगरहरू जस्तो ठुलो उद्यमी व्यवसायी हुनुपर्छ भन्ने हाम्रो मानसिकता होइन। हजारौँ माइलको यात्रा पाइलाबाट सुरु गर्नुपर्छ भने जस्तै पाइला त चाल्नु पर्यो नि, हामी बाटो देखाइदिन्छौँ, हामी बल्छी दिन्छौँ, माछा त मारिदिनु पर्यो नि।
चाल्नु पर्यो, पाइला नठेक्नु
हो, त्यतातर्फ चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। अबका दिनमा झन् अझ असाध्यै मिन ढङ्गले लाग्नुपर्छ भनेर म भन्न चाहन्छु।
भनेको अब एउटा श्रमको चाहिँ उचित मूल्याङ्कन गर्ने एउटा परिपाटीको सिर्जना हुनु पर्यो होइन।
हजुर हजुर
राज्यले चाहिँ साँच्चै काम गर्ने गरेको चाहिँ युवाहरूलाई त्यो मनस्थिति पनि निर्माण गरिदिनु पर्यो र सँगै नीति, त्यो नीति पनि बन्नु पर्यो। अब यहाँबाट उत्पादन भएका अलिकति म यो संस्थागत गर्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले म छलफललाई अगाडि बढाएँ।
हजुर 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 हजुर
हामी चाहिँ यहाँ थुप्रै सम्भावनाहरू छ, यहाँ थुप्रै र मेटेरियल्सहरू छन्, यहाँ जनशक्ति पनि पर्याप्त छ।
हो हो हजुर
यसलाई चाहिँ संयोजन गरेर काममा चाहिँ घरेलु उत्पादनहरू बढाउने हो भने तिनीहरूको एउटा चाहिँ सहकारी जस्तो बनाएर तिनीहरूले उत्पादन गरेका सामग्रीहरू त्यहाँ ल्याउने र त्यसलाई चाहिँ मार्केटिङ गर्ने गरेको चाहिँ अभ्यास हामीले गर्न सकेका छौँ कि छैनौँ सर?
हजुर हजुर। अब एउटा कोसेली घरको परिकल्पना गरिएको छ। त्यो कोसेली घर मार्फत यो जिल्लाका दूरदराजसम्म उत्पादन भएका वस्तुहरू चाहिँ कोसेली घरमा ल्याएर बिक्री वितरण गर्ने, बाहिरबाट आउने जो पर्यटक हुनुहुन्छ उहाँहरूले पनि एउटै थलोबाट यो जिल्लामा उत्पादन भएका विभिन्न किसिमका उत्पादनहरू त्यहाँ अनुगमन गर्नु पाउनुहुन्छ, अवलोकन गर्नु पाउनुहुन्छ। उहाँहरूलाई मन लाग्यो भने त्यहीँबाट खरिद गरेर पनि लानु पाउनुहुन्छ। एउटा सम्भावना त्यो छ। अब मैले त के भन्छु भने र मेटेरियल अब यहाँ हामीले देख्छौँ अम्लिसोको सिजनमा सयौँ ट्रकका ट्रक अम्लिसोहरू गइरहेको छ रको रूपमा। हामीले 30 रुपियाँ 40 रुपियाँ केजी बेचिरहेका छौँ।
बेचिरहेछ
अघि हामी नीतिका कुरा गरिरहेका थियौँ नि। अब त्यो कुचो सिलगढी पारी भारतमा गएर बाटिन्छ, बाटेपछि हामीले 80 रुपियाँ गोटा फेरि यहीँ किन्छौँ, यहीँ आउँछ, 80 रुपियाँ गोटा किनिरहेको स्थिति छ।
फेरि यहीँ किन्छौँ हो छ।
1 केजी अम्लिसोबाट बढीमा 3टासम्म कुचो बन्दो रहेछ। अब स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि अब यो कति सम्भव हुन्छ? त्यो अम्लिसो मैले त्यो एउटा प्रतिनिधिमूलक रको मात्रै कुरा गरेँ, कमोडिटीको कुरा गरेँ। त्यो अम्लिसोलाई रको रूपमा निकासी गर्न बन्द गरेर त्यसलाई बाटेर मात्रै लान पाइने भन्ने नीति अवलम्बन गरियो भने र त्यसलाई लागू गर्न पाइयो भने यहाँ सयौँ युवा साथीहरूले रोजगारी पाउनुहुन्थ्यो र हामीले भ्यालुएडको कुरा गर्छौँ, त्यो भ्यालुएड पनि हुने थियो। यस्ता खालका कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ कि।
अब त्यो त फेरि पनि स्थानीय सरकारको चासोको विषय, स्थानीय सरकारले त्यो चाहिँ मनस्थिति बनाउँदाखेरि गर्न नसकिने कुरा त रहेन होइन, गर्न सकिने नै भयो।
हजुर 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 होइन, रहेन रहेन। हजुर हजुर
तर त्यो इच्छा शक्ति चाहिँ राजनीतिक हिसाबले चाहिँ हुनु पर्यो, भनेको नीतिगत हिसाबले हुनु पर्यो होइन।
हुनु पर्यो।
उहाँहरू चाहिँ अहिले बाटो खन्नमा उद्धत हुनुहुन्छ होइन, एउटा हरेक घर घरमा बाटो पुर्याउने गरी मात्रै लक्ष्य छ।
हो हो
भनेको हामीले हाम्रो विकासलाई, हाम्रो विकासको मोडेललाई अलि धेरै परिमार्जन गर्न जरुरी देख्नुभयो यहाँले।
हजुर हजुर। अब बाटो त अत्यावश्यकै हो, अत्यावश्यकै हो, अत्यावश्यकै हो, तर
आवश्यक त आवश्यक हो, तर अनावश्यक बाटोहरू पनि खनिएका छन्। जो चाहिँ तिनवटा घर छन्, अब एक वर्ष पछाडि त्यो बाटो खनिसक्यो, त्यो बाटो खनिसकेर सक्दा त्यो तिनवटा घर बस्ने जान्छन् होइन।
बसै जान्छ, बसै जान्छ।
अब त्यो 10 लाख रुपियाँ खर्च भयो भने त्यो त हामी भन्ने भने त त्यसलाई त एउटा चाहिँ घोटालै जस्तो पनि हो होइन, नीतिगत घोटाला त हो।
हो हो। अब हो हो। अब त्यो बाटो पनि सिजनमा मात्रै हुन्छ होइन।
हो हो,
अब 4 महिना चल्ने, 8 महिना बन्द हुने।
बन्द हुने
मैले त के भन्ने गरिरहेको छु भने जनप्रतिनिधिहरूसँग भेटघाटमा यहाँहरूले योजनाहरू बनाइरहँदाखेरि एउटा देखिने खालको योजना, कनिका छरे जस्तो योजना बनाउनु भएन। बरु 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, अलिक ठुलो योजना, बढीभन्दा बढी मानिसहरूले प्रतिफल पाउने गरेको र त्यो देखिने योजना 2 वर्ष बरु किन ढिला नहोस्। अनि बाटो हामी बनाइरहन्छौँ, अनि त्यो ड्रेन बनाउँछौँ नि, मैले यसो हेर्छु अब त्यो बाटो बिग्रिनुको कारण चाहिँ त्यो ड्रेन मार्फत भलहरू पसेर पनि हो नि त।
हजुर हो,
हामीले ड्रेनमा चाहिँ क्युरिङ गरेको मैले देखेको छुइनँ।
छैन छैन छैन
हामी हाम्रो घर बनाउँदाखेरि रातो दिन पानी पानी भनेर क्युरिङ गर्छौँ।
हाल्छ
अब बाटोभन्दा अब ड्रेन त हेर्दाखेरि केही होइन जस्तो पनि लाग्छ, तर त्यो बाटोको आयु बढाउने घटाउने काम चाहिँ त्यो ड्रेनले गर्दो रहेछ।
ड्रेनले गर्छ हो
अनि त्यसमा क्युरिङ प्रशस्त मात्रामा गरेको मैले पाएको छैन। हामी बाटो बाटो भन्छौँ, अनि डोजर लगाउँछौँ, डोजरले कति घर गाउँ विस्थापित गरेको छ, अब खानेपानीका मुहानहरू सुकेका छन् होइन।
यस्तो स्थिति छ। अब जनप्रतिनिधिज्यूहरूले पनि के हेक्का राखिदिनु पर्यो भने उहाँहरूले विकास निर्माण गर्दै गरेका पूर्वाधारका कुराहरूमा हुन त उहाँहरूले एउटा नर्म्स, विधि, पद्धतिबाटै गरिरहनु भएको छ। उहाँहरूसँग पनि प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूबाटै सम्पादन भइरहेको छ। तथापि बाटो मात्रै सबै कुरो होइन। जब हामी बाटो बनाइरहन्छौँ त्यो बाटोबाट गुड्ने गाडीमा ल्याएका सामानहरू अनलोड गरिसके पछाडि त्यहाँ हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ लोड गर्ने
परिपाटीको विकास गर्नु पर्यो।
तर्फ लाग्नुपर्छ। त्यसो गरिएन भने हामी अहिले जहाँ छौँ त्यहीँ हुन्छौँ।
हामीले आज विशेष गरेर घरेलु उद्योगहरूको सम्भावना र यसको विकासका निम्ति के गर्न सकिन्छ भन्ने विषयमा हामीले घरेलु तथा साना उद्योग विकास कार्यालयका वरिष्ठ उद्योग अधिकृत ईश्वरी प्रसाद अधिकारीसँग हामीले छलफल गऱ्यौँ। विशेषतः हाम्रा योजनाहरू बाटो खन्ने, पुल पुलेसा बनाउने यी पनि महत्त्वपूर्ण कुरा हुन्, तैपनि त्यो बाहेक मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने खालको नीति निर्माण गर्न जरुर छ भन्ने हामीले हाम्रो निष्कर्ष पनि रहेको छ। र हरेक मान्छेहरूलाई सिप सिकाउने र सिपयुक्त के अरे जनशक्तिहरू निर्माण भयो भने उनीहरूलाई श्रमको उचित मूल्य र सम्मान गर्न सक्ने वातावरण बन्यो भने हरेक नेपालीहरूले यहीँ बसेर आफ्नो जीविकोपार्जनसँगै यो मुलुकलाई केही न केही आर्थिक टेवा पुर्याउन सकिन्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। हामीलाई आज विशेषतः घरेलु उद्योगले के गरिरहेको छ र सम्भावनाहरू के छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। यसको लागि म ईश्वरी सरलाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामीलाई जस जसले सुनेर साथ।